हेलो गाइस, म तपाईलाई फ्राइड राइस बनाएर देखाउँदैछु। यो चाहिँ किन देखाएको भने तपाईहरु कतिजनाको नानीहरूले चाहिँ सब्जीहरू ट्याक्कै खाँदैन है। मलाई कतिजनाले भन्छ मेरो नानीले चाहिँ सब्जी नै खाइदिँदैन भनेर भन्दै गरेको हुन्छ हो। अनि फ्राइड राइस चाहिँ मन पराउनुहुन्छ कतिजना नानीहरू। अनि त्यो फ्राइड राइसमा चाहिँ यसरी तपाईले बनाउन सक्नुहुन्छ है, नानीहरू सब्जी पनि खानु मिल्ने। अनि मैले यहाँ चाहिँ नि मटर हालेको छु, बिन्स हालेको छु, अनि बन्दकोपी हालेको छु। तपाईले यसमा गाजर पनि एड गर्नु सक्नुहुन्छ, अनि तपाईहरुले फुलकोपी पनि लाउन सक्नुहुन्छ, आलु पनि लाउन सक्नुहुन्छ। तर मैले आज यहाँ चाहिँ खालि तिनवटा चिज मात्रै हालेको छु, मटर अनि बन्दकोपी अनि बिन्स, सिबिस त्यति मात्रै हालेको छु है। अनि तपाईहरुले यो चाहिँ यसरी गऱ्यो भनेदेखि चाहिँ नानीहरूले सब्जी पनि खाइदिने अनि भात पनि खाने। मेरो त टेन्सन छैन, मेरो त छोराले सबै खाइदिन्छ, सबै सब्जी मन पराइदिन्छ मेरो छोराले। तर कतिजनाको चाहिँ मैले त्यो सुन्छु नि त है, मेरो नानीले त सब्जी नै खाइदिँदैन भन्छ, भन्दै गरेको हुन्छ आमाहरूले। अनि मैले यसमा स्वाद अनुसार नुन हाल्दैछु। सिम्पल छ, यो सिम्पल तरिकाले म बनाउँदैछु। एकजना एउटा घरमा म गएको थिएँ, अनि त्यहाँ पनि त्यस्तै थियो है गुनासो, आमाले भन्दै थियो मेरो नानीले चाहिँ सब्जी नै खाइदिँदैन भनेर भन्दै थियो। अनि मैले एक दिन म त्यहाँ बस्दाखेरि मैले यसरी नै बनाइदिएँ, त्यहाँ भएको जति सब्जी सबै मसिनो पारेर काटेर चाहिँ अनि मैले यसरी नै फ्राइड राइस बनाइदिएको थिएँ। त्यहाँदेखि त्यो नानीले पुरा मन पराउनु थालेछ हो। अन्त पुरा मन पराउनु थालेछ। अनि मलाई पछि भन्दै थियो, तिमीले के सिकाइ सिकाइ आजकल त त्यो मात्रै खोज्छ नानीले भनेर भन्दै थियो हो। अन्त कतिजना नानीहरूले चाहिँ त्यसरी मन पराउँछ। अनि तपाईँले यहाँनिर यसरी टमाटर पनि हाल्न सक्नुहुन्छ। मैले टमाटर हाल्दैछु। मैले चाहिँ एकछिन छोपेर पकाएको छु, किनभने सब्जीहरू पाक्नुपर्ने हुन्छ अलिक हो। अनि पाक्दैछ मेरो सब्जीहरू, अलिकति यो पकाएर चाहिँ राइस हाल्नुपर्ने हुन्छ। मेरो सब्जी पाकिसकेको छ। अनि यो ब्ल्याक सस छ, यो मैले अलिकति यहाँ हालेको छु। तपाईँहरूले हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ। यो ब्ल्याक सस मेरो चाहिँ नानीले मन पराउँछ, यो लगाएको, यो लगाएर भात भुटेको मन पराउँछ र चाहिँ मैले अलिकति हालिदिँदैछु। यसले चाहिँ कलर पनि राम्रो हुन्छ। अनि तपाईँहरूलाई कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, लाउँदा पनि हुन्छ नलाउँदा पनि हुन्छ है। अब मैले यसमा राइस एड गर्दैछु। एड गर्दैछु मैले यसमा। अनि अब यसलाई चाहिँ तपाईँले ठुलो फ्लेम गरेर, ग्यासको ठुलो फ्लेम गरेर एकछिन पकाउनु पर्ने हुन्छ है। ग्यासको ठुलो फ्लेम गरेर एकछिन तपाईँले भुट्नु पर्ने हुन्छ यसलाई। यो जब यो भुट्दा यो चटपट गर्छ नि, यो अलिक सुक्खा सुक्खा हुँदै जान्छ। यसको सब्जीबाट निस्केको पानीहरू चाहिँ जब सुक्दै जान्छ तब चाहिँ राम्रो हुन्छ। नभए चाहिँ लगाउने बित्तिकै निकाल्यो भनेदेखि चाहिँ पानी पानी हुन्छ हो। अनि यसलाई अलिक सुक्खा पारेर चाहिँ निकाल्यो भने चाहिँ राम्रो हुन्छ।
यो भइसकेको छ। अब म मेरो छोरालाई दिँदैछु। मैले मेरो छोरालाई दिएँ। नानी टेस्ट गर्नुहोस् त, कस्तो भएछ, कस्तो भएछ?
दामी।